मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ। I love you. यहाँको केटीहरूको तातो छ कि मौसम तातो हो? अब तपाईँको सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु हुँदैन। Thank you Silver Entertainment, Saurabh Shrestha धरानदेखि आउनुभएको छ। साह्रै नै अग्लो मान्छे छ, मन पनि अग्लो, मान्छे पनि अग्लो, ह्यान्डसम। अनि त्यस्तै अर्को ह्यान्डसम अमेरिकाबाट आउनुभएको छ निमा तामाङ भाइ, एकदमै मिठो गायक हो निमा तामाङ भाइ। र यहाँहरूबाट म बिदा हुन चाहन्छु। Thank you Bhupen अनि इन्टायर टिम आयोजक मित्रहरू, thank you bullet. अगाडि थोरै गडबड भए पनि अहिले राम्रो हुँदै आयो। र मेरो पासवर्ड थाहा पाए केही छैन, त्यो पासवर्ड त्यसको ल्यापटपको मात्र। तिमी जाने धरातिर म हिँडे मुक्ला सहारा, तिमी जाने धरातिर म हिँडे मिक्ला जाउँ सहारा। देमसारो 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 टुम टुम देमसारो। It's the last number, it's the last number, 17, it's the last number. ल अनि घर घर जानुपर्छ। रातैभरि बसाउनु खोज्छ कान्छीहरू, के हो राजपालसँग पहिलो जाने मन छ कि क्या हो? I love you, I love you. Yeah. अब घर घर जानुपर्छ है कान्छीहरू। बाबुआमाले सिर्कना सिर्कना भने त हुन्छ, अचेलको टिनेजरलाई के त सिर्कना लाउने भन्ने। फेरि पनि again once again thank you आयोजक मित्रहरू, आयोजक committee, Bobby sir and entire team, Nepal Sashastra, Nepal police अनि पत्रकार मित्रहरू सम्पूर्ण अनि तपाईँहरू आजलाई बिदा गरौँ है, यति नै गरौँ, घर जानुपर्छ। अच्छा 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 अच्छा, म त तपाईँहरूले बनाएको हो, तपाईँहरू बिना म केही होइन। त्यो कारणले दर्शन नमस्ते आउँछ डार्लिङ, तर एउटा ल भनिहाल्नुभयो, यत्रो टाढो आएको छु, त्यो पनि इराकबाट आएको हो, झन् ह्यान्डसम पो बनेर आएको छु त म त। ओके, ट्र्याक नम्बर 6। अब त्यो 1 4 भन्नु पाउनु है, एक घन्टा त्यो त म सक्छु, तर अब तपाईँहरू पनि घर जानुहोस् न भनेर हो रातमा। एक घन्टा के गीत गाउनकै लागि जन्मेको हो राजेश पाल राई। असम्भवहरूको अर्को नाम हो राजेश पाल राई। हार्न नजान्ने मान्छे हो राजेश पाल राई। के कुरा गर्नुभएको, एक घन्टा मात्रै गाउँछ जस्तो लाग्छ। Okay, track number 6 brother.
6 Rapara 9771। अब यो ब्याङ्क खाता होइन के छ त भन्नुहोस् न। ब्याङ्क खाता भयो भने मेरो पैसा छैन अहिले, सबै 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 तर कमाइन्छ जिन्दगीमा। र मेनली म पैसालाई ठुलो कुरो मान्दिनँ। तपाईँहरूको यो आशीर्वाद चाहिँ मेरो लागि ठुलो सम्पत्ति हो। तपाईँहरूको यो साथ, यो माया नै मेरो लागि सम्पत्ति हो। सम्पत्ति कमाएको छु भनेर कसैले घमण्ड गर्छ भने त्यो भ्रममा छ। किनकि आज तपाईँसँग भएको धनी पूर्जा तपाईँ मरेपछि तपाईँकै छोराले भोलिपल्ट चेन्ज गर्नुको लागि, उसको नाम पास गर्नुको लागि लालच दिन्छ, छिटो गर्छ। त्यो कारणले धनी पूर्जा ठुलो कुरो होइन। ठुलो कुरा तपाईँहरूले दिएको यो आशीर्वाद हो। धनी पूर्जा, धनी पैसा, पैसाहरू त ब्याङ्कमा राखेकोलाई आफू मरेपछि सक्यो, कसैले चलाइदिन्छ। तर तपाईँहरूले दिनुभएको यो आशीर्वाद र माया कसैले लुट्न सक्दैन, त्यो मेरै मुठमा लिएर जान्छ। सो राजेश राई बोल्नु पनि खतरै बोल्छ र त यस्तो छ त hip hop. Okay, so track number 6 Rapara 9771। यो फेसबुकको पनि कोड है, जे गर्दा पनि हुन्छ है। बा मेरो डार्लिङको कोड हो, के थाहा है साथीहरूलाई। सिरुपाते खुकुरीको लाहा छ कि छैन, तिम्रो बहिनी लगिसके थाहा छ कि छैन। जेठानहरू के साह्रो चम्केको यार अहिले त, ठिक छ है, ठिक छ।
घन्टा उल्टा डिक्सा हानिदिइरहेछ त।
फुलको डाली हरारो रानी मौरी पाउनाले यो मन साह्रै रमाइलो भो हजुर आउनाले, ओ हजुर आउन, हजुर आउन। माया हुन्न अङ्ग्रेजीमै छातीभित्र हुन्छ, मेरो माया तिम्रो माया अङ्ग्रेजीमै हुन्छ। अङ्ग्रेजीमै यसै कुरा भन्न सिकाइदेऊ न, अलि ओर आऊ तिमी एउटा कुरा सुन। भन त लौ, भन भन लो। I love you, I love you, I love you, love you, love you, love you. Thank you. आजको साथलाई यही बिटमा चाहन्छु। नमरे बाँचे कालले साँचे फेरि भेटौँला। Kanchhi, I love you. I love you Kanchhi. Thank you, thank you Miklajung, thank you तपाईँहरू, thank you आयोजक team, thank you Bhupendra darling, thank you Bobby and entire team, thank you Sashastra, thank you Nepal police, thank you तपाईँहरू र पत्रकार मित्रहरू अनि सम्पूर्ण भगवान रूपी तपाईँहरू। सायरिम भनेको किराँती मुन्दुममा सबैको शक्ति मिलोस्, सबैलाई बल मिलोस् र आशीर्वाद मिलोस् भन्ने बुझिन्छ। सायरिम दर्श नमस्ते। देमसारो देमसारो यसो लास्ट नम्बर केही छैन, मरेर लानु के छ र जिन्दगीमा। 13 नम्बर लगाइदिनुहोस् तर फुल क्लास लगाइदिनुहोस्। 13 थोरै लाग्छ लास्ट नम्बर भएको थोरै। ओके, 13 नम्बर, 13। देमसारो फेरि पनि दयाहाङ राईले नै एक्टिङ गर्नुभएको, विल्सन विक्रम राई, मङ्गली, रजनी गुरुङ। कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई बच्चै मनमा पिरो।
सो हिजो मात्र इराकबाट आइपुगेको हो यही कार्यक्रमको लागि। त्यो कारणले आज त दुई तिनजना केटी त काठमाडौँ लानै पर्छ। जिन्दगी कहिलेकाहीँ गडबड गडबड, कहिलेकाहीँ अलिक के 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 जस्तो, काग हराए जस्तो बादलमा हुस्सुमा। अब त राजेशपाल राई झन् चरी जस्तो भएको छ, फ्री, एकदम फ्री। बाँचे हाम्रो सँगै घरबार, मरे होला जगतैमा नाम। मायालाई यसरी सजाउँ। ट्र्याक नम्बर 1, यो चाहिँ नेपाली पारा डान्स गर्नुपर्छ है। किन यति धेरै माया लाग्छ नि हौ, मिक्लाजुङ यो राजेशलाई, मिक्लाजुङ यो राजेशलाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ, जीवन पनि चल्छ। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। Are you ready? किन यति धेरै माया लाग्छ नि हो, हुरुकै भएमा, हुरुकै भएमा, हुरुकै भएमा, हुरुकै भएमा।
Rajesh Payal Rai, please welcome Rajesh Payal Rai on the stage. Chapahang Limbu, त्यसै गरी मिक्लाजुङ 4 का पदम राई, मिक्लाजुङ 3 का लक्ष्मण तुम्रुक, त्यसै गरी मिक्लाजुङ 2 का ज्याक लाउती, मिक्लाजुङ 2 कै पुराना कलाकार हुनुहुन्छ दिलकुमार लावती, मिक्लाजुङ 2 निवासी दिपेन तुम्बापो, त्यसै गरी मिक्लाजुङ 2 कै नन्द। अलिक बढी मिक्लाजुङले कलाकारलाई सधैँ सम्मान गर्छ, कलालाई सम्मान गर्छ भन्ने हामीले प्रमाणित गर्नु पर्यो। कलाकारको निम्ति अझै बढी ताली।
वैशाख 21 गते। सो जानुहुन्छ होला, मजा लिनुहुन्छ होला भन्ने आशा राखेको छु। Thank you, have fun, enjoy.
Thank you, thank you so much. हामी तपाईँहरूबाट अब वैशाख 21 गते हामी फिल्म हलमा भेट्नेछौँ है त। हस्, thank you.
दिनुभयो मनसराका कुरा राख्ने। मनसराका बारेमा मिरुनाजीले पनि भनिसक्नुभयो, उपेन्द्र दाजुले पनि भनिसक्नुभयो। मनसरा वैशाख 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। हेरिदिनुहोस्, तपाईँहरूको साथ सहयोग माया चाहिएको छ। हेरेर प्रतिक्रिया पनि दिनुहोला। अर्कोचोटि काम गर्दाखेरि के के सुधार गर्नुपर्छ हामीले त्यो पनि भनिदिनु भयो भने अझै मजा आउँछ। म मिक्लाजुङ आइराखेको हुन्छु, फरक फरक बहानामा आइराखेको हुन्छु। योचोटि मनसराको बहानामा आइपुगेको छु।
यो खेल मैदान बनाउने चर्चा धेरै अगाडिदेखि यसको स्तर उन्नति सुधार गर्ने कुरो पनि सुनेको हुँ। हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ, साथ सहयोग रहँदै जान्छ। तपाईँहरूको साथ सहयोग पनि हामीलाई चाहियो है त। धन्यवाद।
हस्, तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। हामी वैशाख 21 गते र 22 गते पूर्व यहाँ देख्नुभएका जति पनि कलाकारहरू हुनुहुन्छ सबै कलाकारहरू र दयाङ राई सहित हामी 21 गते र 22 गते दमक, बिर्तामोड, धरान, इटरीका फिल्म हलहरूमा हुन्छौँ। तपाईँहरूसँग तिनीहरू भेटौँला। तपाईँहरूले भने जस्तै एकचोटिको लागि म लास्टमा तपाईँहरूको साइलीलाई यो माइक हस्तान्तरण गर्छु अनि हामी छुट्टिन्छौँ।
नमस्ते, मजा आइरहेछ सबजनालाई। अब हामी मनसरा लिएर आएको छौँ, तपाईँहरूले देखिसक्नु भयो। ट्रेलर कस्तो लाग्यो? फिल्म हेर्न जाने कि नजाने? कहिले हो?
दिनुहुनका लागि म मिरुना मगरलाई रिक्वेस्ट गर्दछु।
नमस्ते मिक्लाजुङ। सर्वप्रथम त सबैजनालाई हामी सम्पूर्ण टिमको तर्फबाट नमस्कार। आज हामीलाई यहाँ मिक्लाजुङमा आउने जुन यो मौका दिनुभएको छ, यो जुराउनु भएकोमा हाम्रो भूपेन्द्र तुम्बाहाम्फे दाई, त्यस्तै विशाल दाई र अहिले आएर मेरो छोरा तान्छो नै भन्छु म चाहिँ, तान्छोको गाउँमा यहाँ आउन पाउँदा एकदमै खुसी लागिरहेको छ।
सर्वप्रथम पहिलोपटक I love you भन्नु नि मिलेन मलाई। मानसरा मान्छेलाई
हजुरहरूलाई धेरै धेरै धन्यवाद। र साथै यहाँ जति पनि आउनुभएको छ, यति हल्ला गरिराख्नु भएको छ, त्यसले एउटा एनर्जी दिइरहेको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र न्यानो माया।
सर्वप्रथम I love you भन्नु नि मिलेन होला।
हाम्रो चलचित्र मनसराको अहिले भर्खरै पनि ट्रेलर हेर्नुभएको छ, टिजर पनि आइसकेको छ। तपाईँहरूले हेरेर यति धेरै साथ र माया दिनुभएको छ, त्यो चाहिँ हामी एकदमै आभारी छौँ। र वैशाख 21 गते मनसरा रिलिज भइसकेपछि पनि त्यति नै हेरेर हाउस हेरेर त्यही साथ र माया दिनुहुन्छ भन्ने अपेक्षा छ। र साथै यहाँ मिक्लाजुङ गाउँपालिकाका सम्पूर्ण आदरणीय अगाडि जति पनि अतिथिहरू बस्नुभएको छ उहाँहरूलाई पनि नमस्कार। र जुन यो कार्यक्रमको एउटा मैले मोटो पढेको थिएँ, से नो टु ड्रग्स, त्यो मलाई एकदमै खुसी लाग्यो। सबैजनाले एकचोटि भनिदिनु न, say no to. Thank you. र मनसरा कहिले आउँदैछ?
घन्टे अगाडिकोले नै भनेर छुट्यायो क्या हौ।
धन्यवाद, thank you.
Thank you so much. हामी तपाईँहरूसँग यही गाउँठाउँको हाम्रो मनसरा सिनेमाका निर्देशक आदरणीय उपेन्द्र सुब्बाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यहीँबाट। हामी तपाईँहरूसँग साह्रै धेरै खुसी छौँ, एकदमै धेरै। यो साँझ, यो इभिनिङको टाइम तपाईँहरूले हाम्रो लागि एकदमै ब्युटिफुल बनाइदिनु भएको छ, एकदमै प्रिय बनाइदिनु भएको छ। अनि हामी थोरै थोरै कुरा गर्नेछौँ, अलिकति थोरै केही नयाँ चिजहरू तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। साह्रै धेरै समय पनि तपाईँहरूको लिन्नौँ हामी। योदेखि पछाडि फेरि राजेश पल राई सर आउँदै हुनुहुन्छ, उहाँ आफ्नो पर्फर्मेन्स लिएर हामी थोरै कुरा गर्नेछौँ। सबैभन्दा पहिले म तपाईँहरूकै सुपरस्टार नेनाङ राई तान्सोलाई त्योभन्दा अगाडि एकदमै धेरै thank you हाम्रो पेमाजीलाई, बुलेट साउन्ड सिस्टम हामी सधैँ सहकार्य गरिरहेको छौँ। अहिलेको लागि स्टेजमा म बोलाउन चाहन्छु तपाईँहरूले साह्रै धेरै माया गर्नुभएको मान्छे मनसराको नानी माया, तपाईँहरूले यसभन्दा अगाडि सुन साइली भनेर हेर्नुभएको साइली, सुन साइली मेनुका प्रधानलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। हामीलाई आज म्यानेजमेन्ट
जसलाई पनि स्वस्ति बनाउनु।
दिमागमा त्यति मात्रै हुन्छ है।
बहुत।
Thank you, Miklajung. Yeah. Love you, Kanchi. So, यस कार्यक्रमको आयोजक मित्रहरू, विशेष गरी हाम्रो चर्चित क्यामराम्यान डाइरेक्टर भूपेन्द्र तुम्बा हम्फेज्यू अनि इन्टायर यहाँको टिम र मैले धेरै सुनेको नाम एउटा हर्क साम्पाङ जस्तै अत्यन्त श्रमदाको लागि र विकासको लागि र नीतिको लागि लड्ने बबी राईज्यू एन्ड इन्टायर टिम। जसरी मैले सुनेको थिएँ साँच्चै नै बाटोमा आउँदा पनि धेरै देखेँ र अब पनि विकास हुँदैन भने मलाई डाइरेक्टली फोन गर्न सक्नुहुन्छ, बबीजीलाई म डाइरेक्ट थर्काउन सक्छु, किनकि हामीले उहाँलाई जिताएको हुनाले हाम्रो पनि अधिकार छ उहाँलाई। उहाँले राम्रो गरिनु भएको छ र राम्रो गर्नुहुनेछ र आफ्नो कार्यकाल सबैभन्दा राम्रो बेस्ट गाउँपालिका बनाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु सायरन। र अब इन्टायर टिम र अब ढिलो नगरिकन तपाईँहरूको सिटको बेल बाँध्नु होला। अब सुरु गरौँ। कान्छीहरू मात्र कराउँछ त केटाहरू के हो र हौ? ओके, आवाजविहीनहरूको आवाज हुरुक्कै भएमा सुपरस्टार दयाहाङ राई र एलिसा राईले एक्ट गर्नुभएको यो गीतबाट आजको साङ्गीतिक ढोका खोल्न चाहन्छु। तपाईँहरूको सिटको बेल बाँध्नुहोला। अबको साङ्गीतिक यात्रा मसँगै सुरु गरौँ है हजुर। ट्र्याक नम्बर 16 थोरै लाउड बनाएर अलिक राम्रो छ साउन्ड। बुलेट रहेछ, ड्याङ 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 बुलेट।